नमस्ते।
हजुरको छोरा बालेन्द्र शाह यति बेला झापामा जानुभएको छ, कतिको खुसी हुनुहुन्छ?
बेसरी झापामा गएकोमा एकदम धेरै खुसी छु।
जित्नुहुन्छ चुनाव?
जित्नु नै पर्छ, जित्नु नै हुन्छ।
अब नेपाली इतिहासमा लामो समय राजनीति गर्नुभएको केपी शर्मा ओलीसँग छोराको लडाइँलाई चाहिँ तपाईँ एउटा आमा भएको हिसाबले कसरी हेर्नुहुन्छ?
अब बाबा भनेको त अब काम नलाग्ने भइसकेको बेला भयो, अनि अब बाबा काम नलागेको त छोराले गर्नु पर्यो नि। त्यसमा धेरै खुसी छौँ। अब बाबाले काम गर्नुहुन्न, किन बाबा कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न, सत्य कुरा बोल्नुहुन्न, झुटा कुरा भन्दा केही गर्नुहुन्न। उहाँ सत्य कुरा बोल्ने भए त हामी उसलाई नै भोट दिन्थ्यौँ नि, किन अरूको खोजिरहन्थ्यौँ, छोरालाई खोजिरहन्थ्यौँ र उसले नराम्रो गरेर नै अनि हामीले छोरालाई खोज्यौँ।
ए, कति वर्ष भोट हाल्नुभयो?
अब भोट त राख्यो, अब मनमोहनलाई एकपटक दियो, त्यहाँपछिको काङ्ग्रेसलाई दियो, मनमोहनलाई दियो, एमालेलाई दियो, माओवादीलाई दियो, अब दियो नि भोट। तर एउटा भोट दियो, त्यो कुरा बुझेर दिएको चाहिँ होइन, कुरा बुझेर होइन।
योभन्दा अघिल्लोचोटि कसलाई हाल्नु भएको थियो?
योभन्दा अगाडि लौरोलाई राखेको थिएँ, लौरो लौरोलाई नै राखेको।
लौरो नै, लौरोलाई नै। त्योभन्दा अगाडि कहिले एमालेलाई हाल्नु भएको थियो?
एमालेलाई थियो, लौरोभन्दा अगाडिको मोहनलाई हालेको थियो।
अहिले गल्ती गरे जस्तो लाग्छ?
गल्ती बेसरी गल्ती गरेछ दादा। अहिले यति जति बुझेको भए त हामी भोट नदिने नै हो उसलाई, उसलाई नदिने नै हो। किन नदिने चाहिँ केपी ओलीलाई किन भोट नदिने भन्नुहुन्छ भने यो संसार यत्रो चाहिँ यो यत्रो थेगेर बसेको मान्छेले एउटा सत्य कुरा नबोल्नु भनेको कुरा कस्तो कुरा होला त, ल भन्नु त।
हो।
मान्छे सत्य बोल्नु पर्दैन, एउटा घरमा परिवारमा सत्य बोलेन भने आउट गर्छौँ हामी। यो त देशको लागि उसले झुट्टा कुरा भन्दा एउटा केही गर्दैन।
अहिलेको आवश्यकता भनेको छोरा बालेन।
छोरा बालेन, रवि छोरा बालेन, रवि लामिछाने पनि भूमिका कसेर छ, बालेन त चाहिन्छ नै अनिवार्य।
अब झापामा जुन खालको माहौल छ बालेन्द्र शाहको हेर्ने हो भने अहिले बालेन्द्र शाहको श्रीमती आफै पनि मैदानमा उत्रिनु भएको छ। यो बालेन्द्र शाहको लगावले चाहिँ उहाँको श्रीमती पनि जानुभयो हो कि साँच्चीकै देशको मायाले जानुभयो?
देशको मायाले गएको हुन्छ जो पनि। अहिले म पनि यहाँ आएको देशको मायाको लागिले म यहाँ सदस्य बनेर दिनको एकपल्ट आउँछु। तर म के भने यो देशको माया लागेर आउँछु, सबै काम छोड्छु। ए त्यहाँ गयो भने त एक दुईवटा भाइहरूले के के कुरा बोलेको हुन्छ, त्यो सत्य त छुट्याउन सक्छौँ नि हामी पनि, सत्य र साँचो र झुटा त बुझ्छौँ नि, अर्थ नबुझे पनि।
तर तपाईँको छोरालाई त बतासे अन्डा भनेर अहिले संज्ञा दिइरहेका छन् नि।
त्यो बौलाएको क्या दिमाग खुस्केको, उसको दिमागले काम नगरेर उसले चाहिँ त्यो अन्डाको विषय लिएको चाहिँ उसको दिमाग नपुगेर लिएको, दिमाग बतासे होइन, एकदम दिमाग नपुगेर त्यस्तो भनेको।
बतासे होइन। तर भोलि चुनावी मैदानमा हार्नुभयो भने फेरि छोरालाई उठ्नको लागि आँट र साहस दिनुहुन्छ?
किन दिँदैनौँ हामी, बेसरी दिन्छौँ नि। केपी त उठ्थै, अब केपीको त हुँदैन अहिले त, अब त केपीको हुँदैन, केपीको त भर हामीलाई एउटा कसै जनतालाई एउटा यति यति पनि भर छैन केपीको।
त्यसो भए बालेन्द्र शाहलाई नै भोट चाहिँ किन हाल्ने?
बालेन्द्र शाह भनेको किन भोट राख्ने भन्नुहुन्छ भने एउटा मान्छे चाहिँ महानगरपालिकामा आएर बस्यो, एउटा महानगरपालिकाको अधिकार लिएर उसले कतिवटा चाहिँ हामीलाई चित्तबुद्धो काम गरेको छ भने कुरा गरेर साध्यै छैन, हामी भन्न आउँदैन, हाम्रो पढालेखा धेर नभएर हामीलाई भन्न आउँदैन। बालेनले एकदम राम्रो महानगरपालिकामा त्यहाँभन्दा राम्रो काम गरेको हामीले अहिलेसम्म देखेको छैन।
तर बालेन्द्र शाहबाट पीडित भएका जनता पनि त छन् नि धेरै।
पीडित त अब गल्ती ओली पनि त पीडित भए नि, किन पीडित भए बालेनबाट भन्दा बदमासी गर्ने झुटा चाहिँ पीडित भए। बदमास गरेपछि त बाउ भए पनि न्याय गर्नु पर्यो, अनि त बालेन त झुटा हुने भइगएन।
तर अहिले बालेन्द्र शाह चुनावी मैदानको लागि तराईमा आउनु भएको छ।
हजुर,
तराईमा आउँदै गर्दाखेरि बालेन्द्र शाह जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको कबाड व्यवसाय गरेर बसिरहेका दाजुभाइलाई लखेटे भन्ने आरोप लागेको छ नि।
त्यो लखेटेकै होइन, लखेटे भनिदिएको मात्रै हो। कसो गर्दा जनता तर्सिन्छ, कसो गर्दा जनता तर्सिएर भोट दिन्छ भनेर त्यो भोटको लागिले झुटा आवाज उठाएको हो।
तर जानुपर्ने आफ्नो जन्मस्थल, जन्म गृह जिल्लामा, तर उहाँ चाहिँ फरक अर्थात् झापामा जाँदा चाहिँ आफू आफ्नो बासिन्दाबाट भागेर चाहिँ झापा पुगेको हो भन्ने खालको आरोप लाग्यो नि।
त्यो भागेको होइन, प्रतिस्पर्धा गर्ने मान्छे, काम गर्ने मान्छे जुन चाहिँ जिल्लामा पनि जान सक्छ नि, आफ्नै जिल्लामा मात्रै भन्ने त कुरा आएन नि त। ल उनको आफ्नो बसोबासमा उनी गएनन् रे, उनले त्यहीँ जान पाउँछन् नि त, पाएर गएका हुन् नि, नपाए भए त जाँदैन थियो नि त।
जाँदैन।
हो, पाएर अनि गएको, ओलीलाई हराउनलाई गएको, पाएर पनि गएको।
तर कहिले पनि नबोल्ने, जनताको कुरै नसुन्ने भन्छन् बालेनलाई।
एकदम सुन्ने, जनताको कुरा नसुन्ने भएदेखि बढी नबोल्ने, काम गरेर देखाउने चाहिँ उनको चाहिँ अलिकति बढी त्यो
उहाँको ठ्याक्कै कहिलेदेखि मन पर्थ्यो उहाँको काम चाहिँ तपाईँलाई?
ऊ जस्तो जब चाहिँ ऊ महानगरपालिकामा आएपछि दौडेको हिँडेको फोहोरमा अनि फोहोरको थुप्रोमा त्यो एकदम सङ्घर्ष धेरै गर्यो। सङ्घर्ष गरेको व्यक्ति थिएन ऊ, तर सङ्घर्ष नगरेको व्यक्ति नभए पनि उनले धेरै दौडाधुप गरेर त्यो फोहोर मैलामा नगए नि त हुन्थ्यो नि, अर्कालाई अराई पठायो भए नि त हुन्थ्यो नि, तर आफै त्यही फोहोरमा किल्ची किल्ची गर्न चाहिँ ऊ एकदम गर्दाखेरि ए मान्छे त पाइला अगाडि सार्ने रहेछ, यसले चाहिँ राम्रो काम गर्नेछ भनेर सुरुदेखि नै हामीलाई विश्वास लाग्यो।
त्यहाँबाट चाहिँ उहाँको कामप्रति तपाईँ
कामप्रति हामी एकदम खुसी लाग्यो।
अब भोलि केपी शर्मा ओली अर्थात् बालेन्द्र शाहले हारेको खण्डमा र अन्य सरकारले जितेको खण्डमा तपाईँहरू यति बेला विरोध गरिराख्नु भएको छ, भोलि वृद्ध भत्ता रोकिदियो भने के गर्नुहुन्छ?
हामी वृद्ध भत्ताको भरमा छैनौँ। हाम्रो बच्चा चाहिँ हाम्रो देशमा काम गरोस्, विदेशी नहोस्। हाम्रो केटाकेटी वृद्ध भत्ता दिएर हामी खुसी छैन कि हामी बच्चा चाहिँ हाम्रो देशमा चाहिँ काम गरेर आफ्नो जन्मिएको ठाउँमा काम गरेर काम गर्ने वातावरण बनोस्, जसले बनाउँछ त्यसलाई मात्रै खुसी छौँ।
अहिले पनि त नेपालमा बसेर काम गर्ने वातावरण त छ नि।
भएन। पढे गुनेको मान्छेलाई अब जानै नसक्ने, पैसा तिरेर जानै नसक्ने मान्छे हरेक मात्रै त बसेको छ, नभए प्रत्येक मान्छे पैसा तिरेर जान पाउने र भिसा लाग्यो भने एउटा मान्छे पनि बसेको छ।
सबैलाई बाहिरै जानु हतार छ।
हतार खानु पर्यो, भोकै बस्न सक्दैन, आमा बाउसँग सम्पत्ति छैन, पढ्दा पढ्दा सकेको, अनि काम गरेर कमाइ गर्नु पर्दा यहाँ नपाएको हुनाले गर्दा विदेशीका हुन्, यो विदेश जान रहरले गएको,
सबै अहिलेको यो शासनकै कारणले गएका।
शासनकै कारणले।
तपाईँले राजा पनि हेर्नुभयो होइन?
राजा नै हेऱ्यौँ,
राजाको व्यवस्था कस्तो थियो? कतिपयले त राजा गलत थिए भन्छ, राजावादी होइन, अहिलेको व्यवस्थाभन्दा राजा उत्कृष्ट भन्छन्।
राजा उत्कृष्ट सही कुरा गर्नुभयो तपाईँले, वीरेन्द्र उत्कृष्ट थिए, अब अहिलेको राजालाई चाहिँ हामी उत्कृष्ट भन्न सक्दैनौँ।
किन उहाँले पनि त जब जनताको झन्डै 19 जनाको मृत्यु हुन बित्तिकै आफ्नो राजगद्दी छोडेर जनतालाई सुम्पेको होइन र?
उहाँ बिजनेसम्यान हो, बिजनेसम्यानले राजनीति गर्दैन भन्ने लाग्छ मलाई।
बालेन्द्र शाह पनि त एउटा ऱ्यापर हो। हिजोको दिनमा पनि उनी गजडी हुन्, ट्यापे हुन्, ऱ्याप गीत गाउँछन्, उनले देश चलाउँदैन भन्दा भन्दै हेर्नुहोस् त महानगर हाँकिदिएको।
होइन, बच्चा बेला बेग्लै भयो, अलि ज्ञान नछिपिउन्जेल अर्कै कुरा भयो। अब ज्ञान छिपिँदै गएर आफ्नो देश बनाउँछु भन्दा एकदम राइट हो बालेनको कुरा। ऱ्यापे भयो कुन बेला, अब 8मा पढ्दा, 7मा पढ्दा, 8मा पढ्दा, 9मा पढ्दा मान्छेले परिवर्तन त उसको त हुँदै गयो नि त, परिवर्तन हुँदै गयो। अहिले सबै कुरा छाडेर राजनीतिमा आएको बालेन एकदम राइट मान्छे भयो।
भनेपछि सबै युवा नै युवा आयो भने राजनीतिकमा भोलि देश लाथालिङ्ग हुन्छ, किनकि उखानै छ नि, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने। सबै युवा आयो भने देश त लाथालिङ्ग हुन्छ भन्छन् नि।
युवाले त्यस्तो भन्ने कुरामा कस्तो भन्नु पर्यो भनेदेखि होइन, बुढो पाएको भए पनि उनले एकदम बदमासी कुरा समय समय बदमासी कुरा सत्य कुरा गरेन भने त्यस कुरा मान्नु भन्ने छ त। उसले बुढाको कुरा सुन्नु बुझ्यो, बुढापाकाको कुरा सुन्नुपर्छ। तर हामी अहिले प्रधानमन्त्री भएका मान्छेको केपीको कुरा हामी मान्दैनौँ। बुढापाका भन्दा अहिले पढाइ गुणका केटाकेटी युवकले काम राम्रो गर्छन्, दह्रो गर्छन्, बलियो छन्। बलियो मान्छेले काम गर्नुपर्छ, उसलाई 5-7 जना मान्छेले थेगेर राख्नुपर्छ, समातेर हिँड्नुपर्छ। समातेर हिँड्नेले प्रधानमन्त्री भएर देश बनिन्छ? बनिँदैन।
बन्दैन। तसर्थ आफै हिँड्ने सक्षम युवा नै चाहियो।
सक्षम युवा परिश्रम गरेर उसले पसिना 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 झरायो भने अनि उसले काम गरेर राम्रो गर्छ भन्ने विश्वास छ।
अहिले हेर्ने हो भने जति बेला बालेन्द्र शाह झापाबाट सुदूरपश्चिम हानिनुभयो, त्यसपछिबाट उहाँको श्रीमती पनि झापा जानुभयो। यसलाई के भने भने एमाले काङ्ग्रेस माओवादीमा जस्तै भाउजूको दबदबा रहेछ, नयाँ पुस्तामा पनि भाउजूले राजनीति गर्ने रहेछ भन्ने आरोप लाग्यो।
त्यो होइन, अहिले भाउजूले भनेको चाहिँ श्रीमतीले भनेको बालेन शाहले मान्नुहुन्न, यो झुटा कुरा हो।
भनेपछि
बालेनको श्रीमतीले भनेको कुरा बालेन मान्नुहुन्न, लामिछानेको निकिताको कुरा लामिछानेले मान्दैनन्। देश बनाउनपट्टि छन् उनीहरू, अर्काको कुरामा कसैको कुरामा पनि छैनन्। अब युवा चाहिँ बलियो शक्तिशाली भएर हाम्रो देश बनाउनुहुन्छ भनेर हामीलाई एकदम एकदम विश्वास छ। अब बुढापाकाका कुरा सुन्नु भन्ने कुरा त कुरै नगरौँ। अब यो यसलाई यो प्रश्नै नआउनुले के गरेको, उता कुरा भाँड्दिन पायो भनेदेखि मतिर भोट आउँछ भनेर भोटका लागि मात्रै कुरा बाँडेको।
भनेपछि भिजन र लिएर हिँडेका बालेन्द्र शाह र रवि लामिछाने दोस्रो व्यक्तिको कुरा सुन्दैनन्।
सुन्दैनन् उनीहरू, सुन्छन्, युवाका कुरा सुन्छन्, युवाका कुरा सुन्छन्, निर्दयको कुरा सुन्छन्, दुःख पाएको मान्छेको कुरा सुन्छन्, दुःख पाएको मान्छेको कुरा सुन्छन्, भोक लागेको मान्छेलाई यसले खाना खोजेको छ भनेर थाहा पाउँछन्। त्यहाँभन्दा कति हुने त भनेको।
हस् आमा।
सतर्क हुनु पर्यो।
अहिले पछिल्लो समय रासपाले आयातित नेता गरेका बालेन्द्र शाह हुन्, उनलाई पनि हेर्ने हो भनेदेखि झापामा ज्यान मार्ने अर्थात् उनको ज्यान खतरामा छ भन्ने हल्ला छ, यो बारे चाहिँ तपाईँले कतिको बुझ्नु भएको छ?
त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने बालेन शाहको क्रेज र बालेन शाहको चाहिँ लोकप्रियतालाई देखेर अब अराजक तत्त्वहरूले अब बालेन शाहको चाहिँ पहिला त उनलाई चरित्र हत्या र बेइज्जत गरेर कसरी उनलाई डाउन गर्ने भन्ने एउटा पहिलो सुरुको चाहिँ त्यो रणनीति अपनाउन सक्छन्। त्यो अब बालेन शाहको ज्यानको खतराको विषयमा पक्कै पनि अब नेपालमा तपाईँले विगतदेखि नै देख्नु भएको छ। नेपालमा ठुल्ठुला राजादेखि तपाईँको मदन भण्डारीदेखि लगाएर अन्य लोकप्रिय उम्मेदवारहरू हरेक जिल्लाका त्यस्ता घटनाहरू घटेको पाइएको छ। अब म चाहिँ त्यसरी चाहिँ अब त्यसो नै हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ, तर बालेन शाह, रवि लामिछाने होइन, उहाँहरूले चाहिँ अब अलिकति आफ्नो सेपरेट तरिकाबाट आफ्नो रणनीतिक ढङ्गबाट चाहिँ अगाडि बढ्ने र कतै जाँदाखेरि जिल्ला जिल्लामा घुम्दाखेरि चाहिँ अलिकति सेफ भएर चाहिँ घुम्नुपर्ने देखिन्छ म भन्न चाहन्छु। र अराजक तत्त्वहरूले केही न केही फन्डाहरू अब तपाईँको बालेन रविको तपाईँको कुरा गर्नुहुन्छ भने पुराना पार्टी मात्रै नभएर नयाँ पार्टीहरू होइन, त्यस गरी अभियन्ता भन्ने चिज भन्नेहरू पनि सबै अहिले खनिएको अवस्था छ। जस्तै हर्क साम्पाङ, कुलमान घिसिङ, त्यसै गरी दुर्गा प्रसाई लगायत पुरानो पार्टी जम्मै पार्टीहरू लागेको अवस्था छ। अब कुन शक्तिले कहाँनिर के खेल खेल्न सक्छ त्यसको लागि रासोपा नेताहरू अलिकति संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ।
जनताको अपेक्षा भनेको नयाँ नयाँ एक ठाउँमा आओस् भन्ने थियो, तर हर्क साम्पाङ र कुलमान घिसिङका केही शक्तिहरूले रवि लामिछाने रासपालाई अलि धेरै सरापेको, धारे हात लगाएको जस्तो देखिन्छ। किन नयाँ नयाँ किन भिडिरहेका छन्?
त्यो के हो भन्नुहुन्छ भने मेरो आकलन त्यसमा चाहिँ अब एउटा पार्टीमा एउटा जङ्गलमा शेर एउटा हुन्छ भन्छन् होइन, अब यता रासोपातिर दुईटा शेर भइसकेका छन्। उनीहरू अब यसमा रासोपामा आइसके पछाडि तेस्रो अथवा चौथो स्थानमा बस्नुपर्ने हो। उनीहरू अब बालेन्द्र रविको कार्यकर्ता भएर बस्नुपर्ने स्थिति थियो र छ। त्यो भएर उहाँहरू चाहिँ आफै सेयर हुनलाई, आफै चाहिँ आफ्नै मनमर्जी गर्नलाई अलिकति सिट भए पनि ल्याएर भोलि बार्गेनिङ गर्नलाई उहाँहरूले चाहिँ आफ्नै हिसाबबाट आफ्नै बाटो रोज्नु भएको छ। र यता रासोपालाई डाउन गर्नका लागि रासोपाको चाहिँ अलिकति भए पनि मत घटाउन उहाँहरूले चाहिँ त्यस्तो प्रपञ्च, त्यस्तो प्रचारबाजी र आफ्नै क्षेत्र र समुदायको भोट केन्द्रित गर्नलाई उहाँहरू चाहिँ आफै नेता बन्नलाई यस प्रकारको उहाँहरूले गर्नुभएको जस्तो मलाई त्यस्तो लागिरहेको छ।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा भन्नुभयो म हप्तामा एकचोटि जस्तो आइरहन्छु भन्दै गर्दाखेरि आयातित नेताहरू धेरै भए रासपामा, जो मिडियामा लोकप्रियता थिए उनीहरूलाई मात्र आयातित गरेर ल्याएको अवस्था छ। रासपाले हिजो रासपा जन्माउँदादेखि आज यहाँसम्म ल्याउनलाई सङ्घर्ष गर्नेहरूलाई टिकट नदिएको जस्तो देखिन्छ। यसले भोलि विद्रोह हुन्छ कि हुँदैन?
अब तपाईँको विद्रोहको कुरा गर्नुहुन्छ होइन, आयातित भन्नाले अब जो अलिकति फेस चिनिएको छ, जनताले पत्याउँछन्, त्यस्ता व्यक्तिहरूलाई रासोपाले अहिले उम्मेदवार बनाएको छ।
रहन्न क्यामेरा हेर भने गेल्न पायो।
र पार्टीमा दुःख गरेका र पहिलेदेखि नै लागेका सङ्गठन बनाएका नेताहरू उहाँहरू चाहिँ भोलि नगरको वडाको, त्यसै गरी प्रदेश संरचनामा त्यसमा चाहिँ उहाँहरू खटिनुहुनेछ। र अहिले अब चुनावको लागि तपाईँले थाहै छ चुनाव कति खर्चिलो छ, कति भट्किलो छ। तपाईँको कुनै त्यस्तो तपाईँ समर्थकहरूलाई खुवाइपियाइ नगर्दा पनि घुम्नै जाँदाखेरि पनि प्रचार प्रसारमा जाँदाखेरि नै ठुलो खर्च हुन्छ। त्यो भएर अलिकति खर्च गर्न सक्ने, तपाईँको अलिकति गाडी भाडा, त्यसपछि समर्थकहरूलाई अलिकति चलायमान बनाउन सक्ने झन्डाको, त्यसपछि ब्याजहरूको होइन, त्यतिसम्म त खर्च गर्न सक्ने उम्मेदवार हुनुपर्छ। त्यो भएर रासोपाले त्यसैलाई ध्यानमा दिएर अलिकति बन्दोबस्त गर्न सक्नेलाई गराएको हुनसक्छ मेरो विचार त्यसमा।
हामी अन्त्यमा छौँ। रासपाले यति बेला चुनाव प्रचार प्रसार गरिरहेको छ। प्रचार गर्दै गर्दाखेरि रासपालाई आक्रमण हुने त्यस्ता शङ्काको बाटो छ कि छैन?
त्यो मैले अघि पनि उल्लेख गरेँ। यसपटकको चुनाव पहिलेभन्दा निकै संशयपूर्ण छ। यसपटक तपाईँको पुराना पार्टीहरूले हार्ने सम्भावना हरेक क्षेत्रमा तपाईँको देखिएको छ। त्यो भएर उनीहरूले चुनाव बिथोल्ने, पहिला त तपाईँको एमाले र काङ्ग्रेस बिच चुनावी प्रतिस्पर्धा टक्कर हुन्थ्यो। त्यही भएर त्यति बेला पनि तपाईँको एमाले काङ्ग्रेसलाई लखेट्ने, काङ्ग्रेसले एमाले लखेट्ने हुन्थ्यो भने यसपटक एमाले, काङ्ग्रेस, माओवादी सबै लागेर रासोपालाई कसरी लखेट्न सकिन्छ तपाईँको चुनाव बेला देख्नु होला। चुनाव बेला काहीँ न काहीँ लगभग धेरै ठाउँमा चाहिँ त्यो प्रकारको घटना देख्न सकिनेछ। रासोपा त्यो भएर एकजुट भएर अगाडि बढ्नुपर्ने देखिन्छ रासोपा।
हस्, धन्यवाद सर।